के हो यार यो?
रुख चढ्नु मन।
त्यही भने यार, यो त बाँदर भन्दा पनि कडा भयो त यार।
पल्लामा जाउँ न, पल्लामा।
फुत्तै उफ्रेर।
दशा लाग्यो कि के हो के हो, म माथि चढ्छु भने।
होइन, यो त बाँदरलाई च्यालेन्ज भयो यार।
ल
ल के हो यार, बाँदरलाई च्यालेन्ज भइसक्यो यार यो।
कडा रहेछ, नजाऊ माथि नजाऊ।
यसो नगरौँ यार,
नेपालमा जन्मेको वन मान्छे भनेर चाहिँ नराख्नु।
यसो नगरौँ यार, फुत्तै झऱ्यो भने त गयो यार।
बाँदरले पनि सुन्दैन यार। भयो क्या अहिले खामराङ खुमरुङ भाँचियो भने तनाव हुन्छ। हो के थाहा दशा लाग्यो बेला। जे होस् त्यहीँबाट सुरिलो खेलेर माथि अर्को रुख, त्यो ठुलो रुखको माथि जानु सक्ने रहेछ होइन?
यो त बाँदरलाई च्यालेन्ज भयो यार, अर्को रुखबाट अर्को हाँगामा।
चढ्दो रहेछ यार सुरिलो चाहिँ खेल्दो रहेछ।
कस्तो अनुभव हो माथि पुगेर आउँदाखेरि?
आकाशमा पुगेर चाहिँ अनुभव भइरहेछ।
लहरा आरोही
तर बानी नै होला नि त होइन?
गाउँतिरको बानी हो। यस्तो जङ्गल देखेपछि अलिक चढ्न मन लाग्दो रहेछ, त्यही भएर
गाउँमा
हाम्रो आयो।
यसो प्रयास हानेको।
चढिहालियो।
हजुर,
ल ठिक छ।
हो तिमी छ
यो त बाँदरलाई च्यालेन्ज भयो यार यो के अरे काठमाडौँको सहरमा त।
त्यहाँ बाँदर सक भएर हेरेर बसिरहेको छ त्यहाँ।
अँ है,
यो बाँदर सुद्धा सक भइसक्यो त्यहाँ।
को आयो भनेर।